सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, संसदको 2/3 बहुमत सहित बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले 10 महिनामा ज्यादै आलोचना सामना गरिरहेको छ। शक्तिशाली भनिएको सरकारले यो अवधिमा जनअपेक्षा अनुसार काम गर्न नसकेको मात्र होइन, गल्ती माथि गल्ती दोहोर्याएको आरोप छ। राष्ट्रवादको पृष्ठभूमिमा नागरिकको चरम अपेक्षाबीच समृद्धि र सुशासनको नारा दिएको सरकारले कुनै पनि क्षेत्रमा ठोस केही गर्न सकेन भन्ने टिप्पणी छ। निर्मला प्रकरणमा निकै आलोचित भएको सरकार वाइडबडी र रेशम चौधरीको शपथले थप धरापमा पर्यो। पुसमा पानी जहाज चढाउने प्रधानमन्त्रीको पूरा नभएको चाहना चरम खिसी टिउरीको विषय बन्यो। सदनदेखि न्यायालयसम्म सरकारको निर्देशनमा चल्न थालेको भन्दै अधिनायकवाद आउने नै भयो भन्ने जसरी चर्चा चलाइयो। प्रधानमन्त्रीको चाहना, सपना, अभिव्यक्ति या ठट्यौली उनकै लागि भारी पर्यो, जसबारे सदनदेखि सडकसम्म काफी चर्चा मात्र होइन, आलोचना पनि भयो। आलोचनाको चाङले घेरिएका तिनै प्रधानमन्त्रीले आत्मविश्वासपूर्ण रूपमा पुरानै चाहनामा थप दृढता दोहोर्याएर आइतबार सदनलाई सम्बोधन गरेका छन्, जहाँ सरकारको 10 महिनाको प्रगति विवरण तथ्य तथ्याङ्कमा र भावी योजना भावनामा व्यक्त भयो। वाइडबडी र रेशम चौधरीको शपथबारे मौन रहेका प्रधानमन्त्रीले खास 10 सवालमा दिएको जवाफसहित त्यसको क्रिया प्रतिक्रिया आजको पावर न्युज।
कंग्रेस नेतृत्वको सरकारले सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रमलाई किन आफूले गरेको भनेर ज्यादा प्रचार गरेको?
जस जो कोहीले लिनुभयो हुन्छ। हामी प्याटेन्ट राइट वा कपी राइटमा बहस गरिरहेका छैनौँ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो। यो उपलब्धि मेरो एक्लो वा मेरो दलको मात्रै भनेर मैले कहीँ भनेर यस आर्थिक वर्षको नीति कार्यक्रम यस सदनले सर्वसम्मतिले स्वीकृत गरेको हो, पारित गरे हो। त्यसैमा उल्लेख भए बमोजिम योगदानमा आधारित सामाजिक सुरक्षा लागू हुँदा त्यसको जस सिङ्गो सदनले पाउनुपर्छ। यसको श्रेय सबैले मिलेर लिउँ, मेरो आग्रह त्यही हो।
पुससम्ममा नेपालको पानी जहाज चल्छ भनेको होइन, खोइ?
मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। धैर्य गरौँ, मेरो सुझाव छ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
अघिल्लो कार्यकालमै 2 वर्षभित्र तुइन विस्थापित हुन्छ भनेको होइन, तुइन त अझै बाँकी नै छ त।
मैले अघिल्लो कार्यकालमा तुइनलाई झोलुङ्गे पुलबाट विस्थापन गर्ने घोषणा गरेको थिएँ। यस अन्तर्गत पहिचान भएका 187 तुइनमध्ये हालसम्म 113वटा तुइन विस्थापन भई झोलुङ्गे पुल सञ्चालनमा आएका छन्। यो दुर्गम ठाउँहरू जहाँ तुइनबाट तर्नु र जोखिम लिनु पर्थ्यो, मान्छे मर्नु पर्थ्यो, औँला चुडाउनु पर्थ्यो, कहिले घाइते हुनु पर्थ्यो, यत्रो ठुलो प्रगति यो खुसीको कुरो होइन र। 17वटा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माणको कार्य यसै आर्थिक वर्षभित्र थप सम्पन्न हुनेछ।
यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने कुरा कता हरायो?
यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको छ, ब्रह्मा रहनु आवश्यक छैन। सिन्डिकेट अन्त्यपछिको व्यवस्थापन कार्यले पूर्णता पाएको छैन। यसका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गरी नयाँ व्यवस्था लागू गर्ने गरी कामहरूलाई अघि बढाइएको छ।
33 किलो सुन तस्करी प्रकरण झिसमिसिएकै हो त?
चर्चित 33 किलो सुन काण्डका केही आरोपित व्यक्तिहरूसहित भारतीय राजस्व अनुसन्धान ब्युरोको सहयोगमा हालै कलकत्तामा 33 किलो सुन समातिएको छ।
त्यसमाथि थप अनुसन्धान भइरहेको छ।
निर्मला पन्तका हत्यारा कहिले पत्ता लाग्छ?
अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पूर्ण गर्नेछौँ।
किन राष्ट्रपतिलाई तत्कालीन राजा भन्दा पनि शौखिन बनाएको?
विवादमा ल्याइएको शीतल निवास सम्बन्धी हरेक निर्णय सरकारले गर्छ, राष्ट्रपति संस्थाले होइन। यस संस्थाको गरिमाका लागि राजाबाट गरिने, राज्यबाट गरिने व्यवस्थामा अनावश्यक ढोङ वा दरिद्रता प्रदर्शन गरिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। एउटा ढोङ्गी तरिकाले यो पनि नभए हुन्छ, त्यो पनि नभए हुन्छ, त्यस्तो पनि होइन। त्यो संस्थाको गरिमा अनुसारको अभ्यास आचरण हुन्छ र त्यस्ता निर्णय सरकारले गर्छ।
काठमाडौँमा घर भएका सांसदलाई किन घर भाडा दिएको?
सबै सांसदहरूलाई ठग लुच्चाको रूपमा चित्रण गर्ने, अपमान गर्ने, संसदको गरिमा घटाउने यस प्रकारका कामहरू भइराखेका छन्। कसैले तेलमा भ्रष्टाचार गर्यो भनेको छ, तेल हालेन भनेको छ, तेल खायो भनेको छ, घर भाडा खायो भनेको छ कि यस ढङ्गले अपमान गर्ने। यस अपमानका पछाडिका उद्देश्यहरू के छन्? वास्तवमा यो लोकतन्त्रलाई हमला गर्ने कुरा हो।
आर्थिक क्षेत्रमा सरकारले के गरेको छ र?
गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको छ। सरकारी खर्च 34%बाट 14%मा झरेको छ। गत वर्षको तुलनामा मूल्यवृद्धि घटेको छ। यस वर्षको मूल्यवृद्धि 4.2%, गत वर्ष 4.2% थियो, अहिले 3.7% मात्रै छ। मूल्यवृद्धि पनि घटेको छ। हालसम्म आन्तरिक ऋण परिचालन गर्नु परेको छैन। गत आर्थिक वर्षको यही अवधिमा 108 अर्ब 84 करोड रुपियाँ आन्तरिक ऋण परिचालन गरिएको थियो।
यो सरकारले विकास निर्माणको क्षेत्रमा देखिने ठूलो काम के गर्यो?
2019को जुन महिनासम्ममा लुम्बिनीको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न हुने गरी काम अघि बढेको छ। आगामी 6 महिनाभित्र पोखरा विमानस्थलको रनवे र एप्रोन निर्माण गर्ने कार्य सम्पन्न हुँदैछ। भेरी बबई डाइभर्सन आयोजनाको 12 किलोमिटर सुरुङमध्ये 2 किलोमिटर मात्र सम्पन्न हुन बाँकी छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 97.5% सम्पन्न भएको छ। अगस्त 2019भित्र परीक्षण उत्पादन सुरु गर्ने गरी कार्य भइरहेको छ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भई काँकरभिट्टा बुटवल खण्डसम्मको निर्माणका लागि स्रोत सुनिश्चित गर्ने काम जारी छ। बुटवल कञ्चनपुर खण्डको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको प्रगति उत्साहवर्धक छ।
कतिपय चर्चित विषयमा मौन र कतिपयको ठट्यौली जवाफ। समग्रमा प्रधानमन्त्रीले संसदमा दिएको जवाफ सुन्दा लाग्छ देशमा धेरै थोक भइसकेको छ र भइरहेको छ। अब केही समयपछि परिणाम देख्न भोग्न पाइनेछ। तर प्रतिपक्षी र टिप्पणीकर्ताको तर्क सुन्दा लाग्छ वर्तमान सरकारले केही गर्नै सकेन, केवल गफ बाहेक। सत्ता पक्षको दाबी र प्रतिपक्षको आरोप जे जे भए पनि 2/3 बहुमत सहितको शक्तिशाली भनिएको सरकारले अपेक्षाकृत काम गर्न नसकेको सत्य हो, केही गर्दै नगरेको सत्य होइन। थप प्रसङ्ग सहित आउँछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको जवाफ र जवाफप्रति प्रतिपक्षी दलका नेता एवं सांसदको असन्तुष्टिबारे चर्चा गरिरहेका छौँ। पछिल्लो समय समसामयिक विषयमा उठेका प्रश्नमा प्रधानमन्त्रीले दिएको जवाफबाट प्रतिपक्षका सांसदको चित्त बुझेन र थप प्रश्न गर्ने रहर गरे। तर सभामुखले प्रश्नोत्तरको कार्यक्रम नभएको जानकारी गराउँदा गराउँदै प्रतिपक्षी दलका सांसद नाराबाजीसहित रोस्टम घेर्न पुगे। परिणाम त बुधबार लागि संसद बैठक स्थगित गरिएको छ। प्रतिपक्षी दलका सांसद आक्रोशित भएका छन्।
सुरु। मान्य मन्त्रीज्यू।
सम्माननीय।
प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न नपाएको भन्दै प्रतिपक्षी दलका सांसदले संसदको रोस्ट्रम घेरे। प्रतिपक्षी सांसदको अवरोधका कारण संसद बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। प्रतिपक्षी सांसदको अवरोधका कारण 15 मिनेटका लागि स्थगित गरिएको बैठक सूचना टाँस गर्दै बुधबारसम्मका लागि स्थगित भएको हो। प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न नपाएको प्रतिपक्षी सांसदले गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्ने मौका नदिएसम्म संसद चल्न नदिने बताएका छन्।
आज पनि हामीले सुरुमा सभामुख महोदयले केही व्यक्तिहरूले मात्र प्रश्न सोध्नुहोस् है भनेर भन्दै गर्दा हामीले जम्मा 5 जना साथीहरूको नाम पठाएका थियौँ। यो सदनको व्यवस्थापनका निम्ति हो। हाम्रो सबै साथी प्रश्न सोध्न चाहनुहुन्थ्यो, तर सदनको व्यवस्थापनका निम्ति सम्माननीय प्रधानमन्त्रीले बोलिसके पछाडि सबै साथीहरूको इच्छा भए पनि 5 जनाले मात्रै बोलेर हामी सदनको सञ्चालनमा मद्दत गर्छौँ भनेर भन्दा भन्दै तपाईँलाई आज प्रश्न सोध्ने मैले अधिकार दिन्न भनेर हुकुमी शैलीबाट सदन चलाउन खोज्ने, यसरी सदन चलाउने कुरालाई नेपाली कङ्ग्रेसले मान्दैन। सदनमाथि हुने अन्यायलाई नेपाली कङ्ग्रेसले मान्दैन। यो सम्माननीय सभामुख महोदयलाई हाम्रो अनुरोध हो र सरकारलाई पनि हाम्रो अनुरोध, यहाँ आएर प्रतिपक्षसँग सहयोग गरौँ, मिलेर बनाउँ भनेर भन्ने, राष्ट्र निर्माणमा मिलौँ भनेर भन्ने, सदनमा प्रश्न सोध्न नपाउने गरिकन सभामुखसँग मिलिमतो गरेर आउने अनि आएर बोलीमा चाहिँ राष्ट्र निर्माणमा मिलेर जाउँ भन्ने एउटा प्रश्नको सामना गर्न सक्ने।
प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका सरकारका विषयमा सत्ता पक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
काङ्ग्रेस सांसदका अनुसार कार्यव्यवस्था समितिको बैठकमा 5 जना सांसदलाई प्रश्न गर्न दिने सहमति भएको थियो, तर सभामुख कृष्णबहादुर महराले मनलाग्दी ढङ्गमा प्रश्न गर्न नदिएको उनीहरूको आरोप छ। सरकारले 2/3 बहुमतको दम्भ देखाएर प्रतिपक्षीको आवाज निस्तेज गर्न खोजेको प्रतिपक्षी सांसदको बुझाइ छ, तर सत्ता पक्षका सांसदले भने सभामुखको बचाउ गर्ने प्रयास गरेका छन्।
नियमावलीमा 219 को दफामा प्रधानमन्त्री वा मन्त्रीहरूले सम्बोधन गरिसकेपछि सभामुखको अनुमति लिएर सभामुखले अनुमति दिएको परिस्थितिमा तपाईँको प्रश्नोत्तर गर्न सकिने व्यवस्था चाहिँ छ। त्यस क्रममा अब उहाँले चाहिँ अब अनुमतिको रूपमा एकजना एक दुईजनासम्म अनुमतिको रूपमा चाहिँ उहाँले कुरा राख्नुभएकै हो। तर उठाएका प्रश्न उठाएका सबैले बोल्न पाउनुपर्छ भन्ने प्रकारको रह्यो। त्यो चाहिँ समय प्रधानमन्त्रीसँग थिएन, त्यसले गर्दाखेरि त्यो सबैलाई दिन सक्ने कुरो भएन चाहिँ। त्यसैले गर्दाखेरि आज मतलब स्थगित भएको हो।
कतिपय सत्ता पक्षकै सांसदले भने प्रतिपक्षीलाई संसदमा प्रश्न गर्न दिनुपर्ने तर्क गरेका छन्। सत्ता घटक दल नेकपाका प्रभावशाली नेता झलनाथ खनालले पनि प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने बताएका छन्।
प्रतिपक्षले आफ्नो धारणा राख्न नपाउने भन्ने कुरै छैन। संसदमा विधि छन्, विधि सबैले पालना गर्नुपर्छ। विधि पालनाका आधारमा संसदमा सबैले आफ्नो धारणा राख्न पाउनुपर्छ। संसद त प्रतिपक्षको हुँदै हो। संसदलाई म प्रतिपक्षको भन्छु। हिजो हामी प्रतिपक्षमा बस्दा पनि त्यसै भन्थ्यौँ, अहिले पनि भन्छु, संसद प्रतिपक्षको हो। प्रतिपक्षले संसदलाई गति दिन सक्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि संसदमा उठेका प्रश्नहरूको जवाफ दिएका थिए। 10 महिना अवधिमा सरकारले गरेको कार्य प्रगतिसँगै प्रधानमन्त्रीले दिएको जवाफप्रति धेरै सांसदले चित्त बुझाएनन्। प्रधानमन्त्री ओलीले करिब 1 घण्टा सम्बोधन गरेका थिए। सम्बोधनमा केही महत्त्वपूर्ण विषय छुटाइएको थियो भने केही सवालमा प्रधानमन्त्रीले ठट्यौली जवाफ दिएका छन्।
प्रतिपक्षी दलका सांसदसँगै सत्ता पक्षका केही नेता एवं सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने तर्क गरिरहँदा सभामुखले भने प्रश्नोत्तरको कार्यसूची नै नभएको तर्क गरेका छन्। यद्यपि प्रतिपक्षी कंग्रेसका सांसदले भने कार्य व्यवस्था परामर्श समितिमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने कार्यसूचीमा सहमति भएको दावी गरेका छन्। लोकतन्त्रमा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्ने स्वाभाविक तर्कसँगै कार्यसूची बेगर प्रतिपक्षी सांसदले जबरजस्त विवाद बढाउन खोजेको हो भने त्यो गलत हो। होइन, सभामुखले थप परीक्षणको प्रयास गरेका हुन् भने त्यो पनि गलत नै हो। आइतबारको संसद बैठकले सत्ता र प्रतिपक्षको दूरी बढाउने सम्भावना देखाउँदा प्रधानमन्त्रीले राष्ट्र निर्माणको महाअभियानमा दरिलो सहकार्य गर्न विपक्षीलाई आग्रह गरेका छन्, जुन निकै सकारात्मक हो। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।